सिंहदरबारका कार्यालयमा सरसफाइ अभियान, निजामती कर्मचारीलाई सहभागिताको आह्वान। राष्ट्रपतिको भनाई संवैधानिक दायराभित्र रहेर राष्ट्रलाई निकास दिने प्रयत्नशील छु। सर्वोच्च अदालत आगामी साताबाट आंशिक रूपले चल्ने, संवैधानिक प्रबन्ध अनुसार निकासको पहल गर्ने पूर्व राष्ट्रपति भण्डारीको अपिल। कारागारबाट भागेका टोपबहादुर रायमाझीले व्यक्त गरे, जेल फर्किने नियन्त्रणमा अडिग छु। राष्ट्रपतिलाई बारको आग्रह, संवैधानिक भित्रबाटै राजनीतिक निकास खोजौ। लोकतन्त्रमा घुसपैठियाको हस्तक्षेपप्रति एकीकृत समाजवादीको चिन्ता, फरार कैदीबन्दीहरू सम्पर्कमा आउन प्रहरीको अनुरोध। भीमफेदी कारागारबाट भागेका 121 कैदीबन्दी नियन्त्रणमा, 320 जना अझै फरार। रामकुमारीको प्रस्ताव, पूर्व प्रधानमन्त्रीलाई सक्रिय र राजीनामाबाट बिदा दियौ। आन्दोलनमा भएको जनधनको क्षति चेम्बर दुखी। न्यूनतम कर्मचारीमा अत्यावश्यक वित्तीय सेवा सञ्चालन गर्न राष्ट्र बैंकको निर्देशन। हेटौडा बाल सुधार गृहबाट भएका 41 बालबन्दी फर्किए, अझै 31 जना फरार। इन्डिगोले काठमाडौँ दिल्ली रुटमा राख्यो 2 चार्टर उडान र सीमा नाका बन्द हुँदा अन्तर्राष्ट्रिय व्यापार ठप्प।
दर्शकवृन्द नमस्कार। दैनिक समाचारको सङ्गालो हातेमालो अपडेटमा तपाईहरूलाई स्वागत छ। 24 घण्टा खोजमूलक र समसामयिक विषयवस्तुमा आधारित ताजा खबरहरू लिएर आज पनि उपस्थित भएका छौँ। अब हेर्नुहोस् आजका पुरा समाचार।
सिंहदरबार परिसरमा सफाई र कागजात सुरक्षाका लागि निजामती कर्मचारीहरूले स्वयंसेवा अभियान थालेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो मन्त्रालयमा खटिन आह्वान गरिएको छ। सर्वोच्च अदालत कर्मचारीले पहिले सफाई थालेमा सिंहदरबारमा ढिलो भएपछि कर्मचारीले पहल दिएका छन्। आगजनीबाट क्षति पुगेका फाइलहरू सुरक्षित गर्न र अत्यावश्यक सेवा सुचारू गर्न प्रयास जारी छ। राष्ट्रपति रामचन्द्र पौडेलले देशको सङ्कट समाधानका लागि संवैधानिक दायरामा रहेर प्रयास जारी राखेको बताएका छन्। जेनजी आन्दोलनपछि शीतल निवासमै सीमित रहेका उनले व्यक्त जारी गर्दै शान्ति र सुव्यवस्थाका लागि समिति सहयोगको अपिल गरेका छन्। आगजनी र तोडफोडपछि अवरुद्ध सर्वोच्च अदालत आइतबारदेखि बन्दी प्रत्यक्षीकरण निवेदनको सुनवाई गर्दै सांकेतिक सुरु गर्ने भएको छ। पूर्ण बैठकले क्षतिको गहिरो दुःख व्यक्त गर्दै जसरी भए पनि न्यायको सेवा पुनः सुरु गर्ने प्रतिबद्धता जनाएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले देशको वर्तमान सङ्कटको समाधान संविधानको मर्म अनुसार खोज्न राष्ट्रपति रामचन्द्र पौडेलले आग्रह गरेकी छिन्। उनले नयाँ मन्त्री परिषद गठनमा राष्ट्रपतिको पहल कदम आवश्यक भएको बताउँदै जेनजी आन्दोलनको मागप्रति गम्भीर ध्यान दिन र लोकतान्त्रिक मूल्यमा आँच नआउन निर्णय गर्ने जोड दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपी टोपबहादुर रायमाझीले कारागार प्रशासनलाई सम्पर्क गरेर आफू स्वेच्छाले जेल फर्कन तयार भएको बताएका छन्। सुन्धारा कारागारबाट 3300 कैदी फरार भएपछि स्थिति अस्थिर बनेको थियो। रायमाझी मात्र होइन, सोही प्रकरणमा पूर्व सचिव टेकनारायण पाण्डेले पनि कारागार फर्कने सन्देश दिएका छन्। स्थिति सामान्य भएपछि उनीहरूलाई बोलाउने तयारी छ। नेपाल बार एसोसिएसनले संविधानभित्र परिकरणबाटै राजनीतिक समस्या समाधान गर्न राष्ट्रपतिलाई आग्रह गरेका छन्। जेनजी आन्दोलनले संविधान परिवर्तन माग नगरेको भन्दै संविधानका धाराहरू अनुसार सरकार गठन प्रक्रिया तुरुन्तै सुरु गर्ने भएको छ। संवैधानिक सर्वोच्चता र विधिको शासनमाथि कुनै आघात नहोस् भनी पनि सचेत गराएको छ। नेकपा एकीकृत समाजवादीले घुसपैठियाले लोकतन्त्र समाप्त पार्ने षड्यन्त्र गरिरहेको बताए। अध्यक्ष माधव नेपाल भने जेनजी पुस्ताको माग संविधान र संसद विपरीत होइन, लोकतन्त्रलाई बलियो बनाउने हो। उनीहरूले लोकतन्त्र विरोधीहरूले संसद विघटन र संविधान खारेज गर्न खोजेको चेतावनी दिएका छन्। देशका विभिन्न कारागारबाट फरार भएका कैदीबन्दीहरूलाई प्रहरीले सम्पर्कमा आउन आग्रह गरेका छन्। 23 भदौदेखि जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीका कारण कैदीबन्दीहरू फरार भएका थिए। प्रहरी प्रावधान कार्यालय बुधबार विज्ञप्ति जारी गरी उनीहरूलाई संयमित भएर स्वयं सरकार सक्षमा आउन अनुरोध गरेको छ। भीमफेदी कारागारबाट भएका 441 मध्ये 121 कैदीबन्दी नियन्त्रणमा लिएका छन्। 76 जना कारागारमा फर्किसकेका छन् भने 320 अझै फरार छन्। सुरक्षा निकायले खोजी तीव्र बनाएको छ भने झापामा 2 कैदी घाइते भएका छन्। अन्य विभिन्न कारागारबाट भएका 47 जनालाई पनि समातिएका छन्। एकीकृत समाजवादी नेत्री रामकुमारी झाँक्रीले पूर्व प्रधानमन्त्रीलाई सक्रिय राजनीतिबाट बिदा दिनुपर्ने भनिन्। उनले राष्ट्रपति रामचन्द्र पौडेललाई नयाँ सरकार गठनमा भूमिका नदिनु गलत भएको भन्दै सार्वजनिक गर्नुपर्ने माग गरिन्। झाँक्रीले राजनीतिक पार्टीहरूको पुनर्गठन र जेनजीका भ्रष्टाचार नियन्त्रण जस्ता माग संविधानभित्रै पूरा गर्न जोड दिइन्। नेपाल चेम्बर अफ कमर्सले आन्दोलनमा भएका जनधन र उद्यमको ठूलो क्षतिप्रति दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति श्रद्धाञ्जली।
अपहरण गरेको छ। उनीहरूले जेनजीका भ्रष्टाचार नियन्त्रण र सुशासन जस्ता मागलाई गम्भीरपूर्ण लिन सबैलाई आग्रह गरेका छन्। नेपाल राष्ट्र बैंकले देशको सुरक्षा र सामाजिक परिस्थितिलाई ध्यानमा राख्दै बैंक तथा वित्तीय संस्थाहरूलाई अत्यावश्यक सेवा नियन्त्रण तथा निर्देशन दिएका छन्। न्यूनतम कर्मचारीले संवेदनशील प्रणाली सञ्चालन गर्नुपर्ने र अन्य सेवा रिमोट एक्सेसबाट पनि चलाउन सक्ने व्यवस्था मिलाएको छ। ग्राहकहरूलाई सेवा उपलब्धता बारे जानकारी वेबसाइट र सामाजिक सञ्जालमा दिइने व्यवस्था पनि गरिएको छ।
यी थिए आजका मुख्य खबरहरू। हातेमालो अपडेट मार्फत हामी प्रत्येक दिन तपाईँको सेवामा रहि नै रहनेछौँ। समयमै सूचना, सत्य तथ्यमा आधारित समाचार र खोजमूलक रिपोर्टहरूको लागि हेर्दै गर्नुहोस् हातेमालो मिडिया। हाम्रो पेज च्यानललाई लाइक, फलो र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।